यसलाई घण्टाघरको अवस्थाको बारेमा पनि देखाउँदैछौँ। यो अवस्था चाहिँ भएपछि हामी यसरी यहाँबाट जाँदैछौँ र यसरी यो झाडपात उम्रेको छ। हेर्नु त, यत्रो करोडौँको संरचनाको हालत यस्तो हुँदा यसको योजना बनाउनु पर्छ कि पर्दैन भन्ने सवाल अर्को हो।
यदि काम गर्नुपर्ने हो भने, यदि चाहिँ यो घण्टाघरको चाहिँ विषयमा सोच्नुपर्ने हो भने एकचोटि आएर यता हेरिदिँदा अनि र आफूले चाहिँ निहालेर चाहिँ हेर्दा यो कुन संरचना हो, कुन के के छ, कसरी चाहिँ बनाएको हो, कुन लागत लागेको, सबै कुराहरूको छानबिन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
घण्टाघर तपाईँको हालत यस्तो खराब छ, तपाईँले राम्रोसँग हेर्नुभयो भने यो घण्टाघरको घण्टा जो घडी छ यो घडीले टाइम देखाउँदैन र यति राम्रो संरचना छ। तपाईँ यहाँ हेर्नुहोस्, पुरै सिसाहरू तोडफोड भएको छ।
घण्टाघर छ त अब यिनीहरूले बजेट दिए, बनाए, बिचमा गएर यो स्थानीय निकायले पनि हेरेन। अब यहाँको सबभन्दा स्थानीय निकाय प्रदेश सरकारको पनि यसमा गल्ती छ, त्यसपछि गएर केन्द्रीय सरकारको पनि गल्ती छ। अब
यो वरिपरि घण्टाघरको दृश्य छ। यहाँ अगाडि सिसाहरू फुटेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। म क्यामेराम्यानलाई नजिकै आउनका लागि अनुरोध गरेँ, किनभने यी सिसाहरू जम्मै फुटेका छन्।
हामीले बारम्बार मैले त के भनिरहेको भने यसलाई चाहिँ कम्तीमा हाम्रो 1 नम्बर वडा कार्यालय राखौँ, त्यहाँ भाडामा 25,000 तिर्छ। अब यो 22,000 भाडा लाउन खोजेको छ। यहाँ वडा कार्यालय राख्यो भने भित्र राम्रो छ, स्पेस छ, चार ठाउँमा कोठाहरू छन्, यहाँ चिया पसल अनि त्यहाँ लेख्नेहरू होइन, फोटोकपी यसो राख्दाखेरि 5,000 लाग्दा 20,000 यसले कोठा यो ढोकैमा कमाउँछ यसले।
करोडौँको संरचना यसरी चाहिँ अल्पत्र पर्दा नागरिकलाई समस्या भएको छ र यसबारे हामीले टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरासँग पनि कुराकानी गर्नेछौँ कि यो संरचना किन हुन सकेन। अनि जस्तो तपाईँहरूको वडा कार्यालय पनि भाडामा छ, त्यही वडा कार्यालय पनि यहाँ चलाउँदा हुन्थ्यो नि मेयर साहब।
अब वडा त्यसलाई बनाउनु त एउटा उपयुक्त हुन्छ, तर अब छुट्टै परियोजनाको लागि भनेर अब त्यो घण्टाघर निर्माण भएको हो होइन। अब तल बेलुकामा चाहिँ तपाईँको टिकापुरको पहिचान अथवा म्युजियम टाइपको बनाउने, माथि रेस्टुरेन्ट टाइपको बनाउने होइन। अब सबै चारैतिर सिसाले भरिएको छ। अब भोलिको दिनमा वडा कार्यालय बनाउँदा भोलि एउटा ढुङ्गा हान्ने बित्तिकै जेटिकै सिसाहरू फुट्छ, भोलि फेरि कागज पत्र लथालुङ्ग हुन्छ होइन।